क्षेत्रमा चाहिँ समय नदिएको नि होइन, अवसर पनि नआएको हो, किनभने कतिले मलाई चिन्नुहुन्थेन। मेरो चाहिँ बिहा ढिलै भएको हो, 3 वर्ष अगाडि भएको हो।
मुटु छुने लुम्लेको हावाले हावाले मनै छोयो लजालु मायाले पुनः रेलैमा। अब त उजेली बिहे गरेर पोइको घर जाने भए नि, राम्रा राम्रा गहना लुगा लाउन पाउने भए नि। अब त उजेली हामीसँग कहाँ बोल्छ र, उजेलीको कहाँ भुइँमा खुट्टो छ र।
मोरीहरू डरलाई आफै गयो भइहाल्यो नि, हामी त जाँदैनौँ अर्काको घरमा, आफै जानुस्।
ऐ भाँती कपडा नलाई नक्कली मुजो पछाडि थरी, अर्काका पतिले कसो गरी राम्रो देख्छन् भनी सुन्दरी।
छिट्टै हुँदैछ, उहाँ आउँदै हुनुहुन्छ, छिट्टै भन्दै हुनुहुन्थ्यो उहाँले, भेट्न मन लागिरहेछ म आउँछु भन्नुहुन्थ्यो। अब 2-4 दिनमा सायद आउनु होला उहाँ पनि।
रमाइलो छ हेरिरहनु भएको दर्शकहरूलाई स्वागत छ। रमाइलो छमा म उत्सव छु अनि आज चाहिँ रमाइलो छ परिवार तपाईँहरूले केही सातादेखि सामाजिक सञ्जालमा हेरिरहनु भएको झन्डै 3 दशक अगाडि बनेको उजेली टेलिफिल्मको उजेलीको घरमा छौँ। यानि कि हामीसँग हुनुहुन्छ वृन्दा अधिकारी, त्यस्तै गरी उहाँको दिदी पनि हुनुहुन्छ। तपाईँहरू दुवैजनालाई रमाइलो छमा स्वागत छ।
तपाईँहरू सबैलाई धेरै धेरै धन्यवाद, यति टाढादेखि मलाई मेरो केही दुई शब्दहरू बोलिदिन समय दिनुभयो। तपाईँहरू सम्पूर्णलाई हृदयदेखि नै धन्यवाद दिन चाहन्छु म।
र दिदी चाहिँ हुनुहुन्छ सीता नेउपाने, जसलाई चाहिँ चोकदेखि नै सबैले चिन्नुहुन्छ। दिदी एकदम हँसिली रसिली ल हुनुहुन्छ होइन, तिलहरी पनि झुन्डाउनु भएको छ। दिदीलाई पनि स्वागत छ रमाइलो छमा।
धन्यवाद। सम्पूर्ण यस रमाइलो च्यानल हेरेर बस्नुहुने दर्शक श्रोताहरूलाई म एकदम हृदयदेखि नै आभार व्यक्त गर्छु।
ल दिदीले पनि उजेलीमा खेल्नु भएको थियो है?
हजुर, सानो रोल छ उहाँको त्यसमा, एक दुईवटा सिनमा छ। एउटा चाहिँ जुन पँधेरोमा आइमाईहरू बसेर त्यहाँ जुन पानी लिन जाँदाको सिन छ, अनि एउटा चाहिँ थोरै धान काट्दै गरेको दुईवटा सिनमा हुनुहुन्छ उहाँ चाहिँ।
अब दिदी यति धेरै फरासिली हुनुहुन्छ, कतिको रमाइलो छ भन्ने त तपाईँहरूले पुरै इन्टरभ्यू हेर्नुपर्ने हुन्छ। र अहिले चाहिँ सुरुवातमा अलिकति उजेलीसँग कुराकानी गरौँ। त्यतिखेर अहिले हामीले हेरे अनुसार चाहिँ तपाईँलाई 10 वर्षको देखाइएको थियो होइन?
हजुर,
कति वर्ष हुनुहुन्थ्यो साँच्चीकै तपाईँ त्यतिखेर?
म त्यतिखेर 7-8 यस्तै वर्षको थिएँ। किन भन्दाखेरि त्यहाँ चाहिँ सबैको अब यति नै वर्ष भनेर सबैको रेकर्डहरू त्यति राम्रोसँग राखेको थिएन होइन। त्यतिखेर म 7-8 वर्ष यस्तैकै थिएँ, जम्मा कक्षा 3 मा पढ्थेँ।
अनि अहिलेको त्यति बेलाको पनि सुपरहिट, अहिले पनि अहिलेको दर्शकहरूले पनि मन पराउनु भएको टेलिफिल्म खेल्ने सुवर्ण अवसर चाहिँ कसरी जुर्यो?
ठिक। हजुर, म त्यतिखेर एउटा गाउँकै स्कुलमा पढ्दै गरेको थिएँ। त्यतिखेर हाम्रो यताको सरहरू जानुभयो, जुन युनिसेफले चाहिँ एउटा प्रोग्राम यस्तो छ भनेर चाहिँ हाम्रो स्कुलमा जानुभयो। त्यसपछि म स्कुल पढ्दै थिएँ, सरहरूले चाहिँ म पहिल्यैदेखि स्कुलमा चाहिँ थोरै प्रोग्रामहरूमा भाग लिने गरेको थिएँ मैले। त्यसपछि सरहरूले चाहिँ यसले पक्कै यो रोल दियो भने चाहिँ गर्न सक्छ भनेर चाहिँ सरहरूले मलाई देखाइदिनु भयो। त्यसपछि उहाँहरूले मलाई एउटा छुट्टै रुममा राखेर चाहिँ सोध्नुभयो, तिमीले यति गर्न सक्छौ भनेर मलाई भन्नुभयो उहाँले। त्यसपछि मैले केही पनि भनिनँ त्यतिखेर, किनभने मलाई के हो भन्ने कुरा सबै थाहा थिएन। त्यसपछि मैले हुन्छ भनिदिएँ त्यसमा चाहिँ। अनि घरमा गएर मैले मेरो आमा बुवाहरूसँग सोधेँ, ठिकै छ गर भनेर भन्नुभयो। त्यसरी चाहिँ यो अवसर आएको हो मलाई।
अनि सुरुमा तपाईँले त्यस्तो अभिनय अनिखेरि जुन क्यामेरा फेसकै क्लास लिनुभएको थियो?
त्यस्तो केही क्लास थिएन, किनभने त्यतिखेर केही क्लासहरू हुँदैन थियो। अहिले धेरै यस्तो स्कुलहरू छ जुन राम्रो कुरा हो होइन। त्यसपछि म कति नाटकहरू पनि हेर्छु, म देख्छु, त्यसपछि धेरै इम्प्रुभ भएको छ अहिले चाहिँ। पहिला चाहिँ त्यस्तो केही थिएन, हामीले चाहिँ सरहरूले यसो गर भन्नुहुन्थ्यो, त्यसपछि 1 घन्टा अगाडि थोरै क्लास जस्तो हुन्थ्यो, त्यसपछि हाम्रोले के डायलग बोल्ने भनेर उहाँहरूले सिकाउनुहुन्थ्यो, हामी चाहिँ त्यसमा प्रिपेयर हुन्थ्यौँ। त्यसपछि क्यामेरा अगाडि गइन्थ्यो, कति सर्टहरू गरिन्थ्यो, त्यसपछि कति मिल्दैन थियो फेरि रिपिट गर्थ्यौँ, त्यसरी नै गर्थ्यौँ हामी।
अब त्यो अहिले हेर्दा चाहिँ साँच्चीकै त्यो बेलाको त्यस्तै हुन्थ्यो कि भन्ने लाग्छ होइन?
हजुर,
अनि तर तपाईँहरूलाई गर्दाखेरि चाहिँ कति तपाईँहरूले मेहनत गर्नु पर्थ्यो, कतिको दुःख पीडा थियो?
त्यति दुःख पीडा थिएन हामीलाई, किन भन्दाखेरि सबै त्यो जुन टिम चाहिँ एकदम रमाइलो हुनुहुन्थ्यो, सबै सरहरू सहयोग गर्ने खालको हुनुहुन्थ्यो। एउटा मिलेन भने ल ठिकै छ, यो नमिले फेरि एकचोटि गर भन्नुहुन्थ्यो, हामीलाई हौसला दिनुहुन्थ्यो होइन। त्यसपछि काममा चाहिँ त्यति धेरै गाह्रो कहिले पनि भएन, उहाँहरूको सपोर्टले गर्दा होला सायद, असहज फिल कहिले पनि भएन।
अब त्यतिखेर त टेलिभिजनमा प्रसारण भएको थियो, अहिले बल्ल बल्ल युट्युब र फेसबुक अनि टिकटकमा हिट भएको छ होइन?
हजुर हजुर
अनि त्यतिखेर उजेली हेर्ने तपाईँले त्यतिखेर धेरै शुभचिन्तक कमाइसक्नु भएको थियो होला, अनि भर्खर 7 वर्षको हुनुहुन्थ्यो, के भन्नुहुन्थ्यो तपाईँलाई हेर्नेहरूले?
हजुर। मैले त्यति धेरै दर्शकहरूको प्रतिक्रिया लिन पाएको थिइनँ, किनभने अहिले जस्तो धेरै मिडियाहरू कोही पनि हुनुहुन्थेन। अहिले त फेसबुकको मेसेन्जरहरू छ, त्यहाँबाट धेरै प्रतिक्रिया पाइन्छ। त्यो बेला चाहिँ मलाई हेर्नुहुन्थ्यो, कति राम्रो एक्टिङ गर्नुभएको, जो चिन्नुहुन्थ्यो गाउँघरमा नजिकै बस्नुहुन्थ्यो, चिन्नुहुन्थ्यो, कति राम्रो एक्टिङ गर्नुभएको भन्नुहुन्थ्यो। अनि त्यसपछि टिभीमा हेर्नु भएकोहरूले नि साह्रै राम्रो छ एक्टिङ, तिमी यसमा फेरि कन्टिन्यू गर भनेर मलाई सुझाव पनि गर्नुभएको थियो। तर म आफ्नो थोरै कार्यव्यस्तताले गर्दा यसलाई कन्टिन्यू गर्न पाइनँ, त्यसको लागि सरी भन्न चाहन्छु।
त्यही त, तपाईँले त्यति राम्रो गर्नुभएको थियो, अहिले पनि हामी खोजी खोजी आइरहेछौँ होइन?
हजुर
अनि त्यसपछि अभिनयलाई किन निरन्तरता दिन सक्नु भएन?
हजुर। समय नभएको पनि होइन, म आफ्नो क्यारियर बनाउनुतिर लागेँ, पढाइतिर लागेँ, त्यसपछि पढाइसकेँ, त्यसपछि फेरि जागिर गर्न थालेँ। त्यो हिसाबले चाहिँ मैले थोरै यो क्षेत्रमा चाहिँ समय नदिएको नि होइन, अवसर पनि नआएको हो, किनभने कतिले मलाई चिन्नुहुन्थेन। अहिले अब धेरैले चिन्न थाल्नु भएको छ। त्यसपछि उजेली कहाँ होला भन्ने त कतिलाई थाहा नै थिएन। त्यो हिसाबले नै उहाँहरू कहाँ छ यो भन्ने कुरा थाहा नपाएर नि मलाई धेरै जुन अपर्च्युनिटी नआएको होला भन्ने जस्तो लागिरहेछ अहिले मलाई चाहिँ।
अनि पढाइ चाहिँ कहाँसम्म पुर्याउनु भएको थियो तपाईँले?
मैले अहिले चाहिँ मेरो ब्याचलर नर्सिङमा चाहिँ मैले ब्याचलर क्लियर गरेँ, अब मास्टर बिस्तारै जोइन गर्ने प्लानमा छु म।
अनि तपाईँ बाहिर पनि जानुभएको रहेछ कतार होइन?
हजुर, म बाहिर
कति वर्ष अगाडि के को सिलसिलामा जानुभएको थियो?
विगत 4 वर्षदेखि म कतारमा कार्यरत छु, किनभने मेरो हस्बेन्ड उतै हुनुहुन्छ, उहाँ पनि उतै हुनुहुन्थ्यो, पहिल्यैदेखि उतै हुनुहुन्थ्यो। त्यो हिसाबले चाहिँ हाम्रो बिहा भयो, त्यसपछि उतै सेटल हुनु त भनेर चाहिँ म कतार गएको। जस 4 वर्ष अगाडिदेखि चाहिँ अहिलेसम्म काम नै गरिरहेको थिएँ। मेरो चाहिँ सानो बाबु हुने भएर चाहिँ सबै यहाँ फ्यामिली हुनुहुन्छ, त्यही भएर म चाहिँ अहिले सजिलो हुन्छ भनेर नेपाल आएको छु।
अहिले चाहिँ हामी सीता दिदीको घरमा छौँ होइन?
हजुर
अनिखेरि अब त्यतिखेर चाहिँ तपाईँले बालविवाह चाहिँ गर्नु हुँदैन भनेर एउटा अभियान खालको टेलिफिल्म खेल्नु भएको थियो होइन?
हजुर हजुर।
अनि तपाईँको विवाह चाहिँ कति वर्षमा भयो?
मेरो विवाह 3 वर्ष पहिला भएको, हामी चाहिँ साथी थियौँ पहिला होइन, 3 वर्ष अगाडि भएको। मेरो चाहिँ रियल लाइफमा चाहिँ थोरै ढिलै बिहा भएको हो, किनभने सबैले सोध्नुहुन्छ त्यो कथामा चाहिँ यति चाँडो बिहा भएको छ, तपाईँको चाहिँ रियल चाहिँ बिहा कहिले भयो भन्नुहुन्छ, सोध्नुहुन्छ। मेरो चाहिँ बिहा ढिलै भएको हो, 3 वर्ष अगाडि भएको हो।
भनेपछि एकदम परिपक्व भएपछि, जान्ने बुझ्ने भएपछि गर्नुभयो
परिपक्व भएपछि। हजुर, मैले मेरो सुरुमा क्यारियर बनाउन लागेँ, त्यसपछि मैले मेरो क्यारियर बनाइसकेँ। बनी त अझै सकेको छैन, तर अझै पढ्दै पनि छु, अब काम पनि गर्छु। बाबु सानो भएको कारणले अहिले मैले काम कतै जोइन गरेको छैन, बाबुको केयरमा बिजी छु म। थोरै बाबु ठुलो हुन्छ, त्यसपछि आफ्नो कार्यक्षेत्रमा फर्किन्छु। त्यसपछि थोरै समय कुनै अवसरहरू आयो भने यस्तै नाटकहरू पनि गर्न चाहन्छु,
भनेपछि टेलिफिल्म फिल्म नाटक गर्ने इच्छा छ।
इच्छा छ।
अनि फेरि कतार फर्किनु होला नि त तपाईँ?
होइन, त्यो अहिले फर्किन्छु भन्ने अहिले अझै फिक्स भएको छैन, किनभने अब कस्तो अवसर आउँछ, बाबु पनि सानो छ, अब बाबु ठुलो हुन्छ 5-7 महिना, अब 1 वर्ष चाहिँ बाबुसँगै बस्छु म। त्यो बिचमा चाहिँ कुनै यस्तो अवसरहरू आयो भने चाहिँ म पक्का गर्छु।
ओके, अब तपाईँको बाहुन चाहिँ कता हुनुहुन्छ त?
हजुर। मेरो जुन स्टोरीको बाहुन, उहाँ चाहिँ कुरा त्यति भएको त छैन, सिन्धुपाल्चोकमा हुनुहुन्छ भनेर चाहिँ मैले सुनेको छु।
उजेलीका बाहुन।
उहाँ चाहिँ इन्जिनियर हुनुहुन्छ, त्यसपछि उहाँ चाहिँ त्यतै बस्दै आउनु भएको छ। तर उहाँको घर पनि मेरो घर नजिकै हो, उहाँ मेरो सिनियर दाइ हुनुहुन्छ। 2-4 दिन अगाडि कुरा भएको थियो उहाँसँग फेसबुक मार्फत। हजुर,
ओके, अब अहिले त सबैलाई फेसबुकले चाहिँ धेरै दर्शक श्रोतामाझ पुऱ्याएको छ होइन?
सबैले जोडे। हजुर
अनि त्यतिखेरको अब तपाईँ भर्खर 7 वर्षको हुनुहुँदो रहेछ, एउटा चाहिँ बिहे गरेर अरूको घरमा गएर बाख्रा हेर्न जानुपर्ने अनि पढ्न जान नपाउने, अनि त्यस्तो रोल गर्दा चाहिँ तपाईँ आफैलाई कस्तो लागेको थियो
हजुर हजुर हजुर। मलाई एकदम मैले यो रोल गरेको छु जस्तो मलाई फिल भएको थिएन, किनभने गाउँमा मैले चाहिँ गरिनँ, तर गाउँमा नर्मली लाइफ त्यस्तो नै हुन्छ सबैको, किनभने बाख्रा गोठालो जान्छन्, पँधेरोमा जान्छन्, त्यसपछि घाँस काट्न जान्छन्, त्यसपछि दाउरा काट्न जान्छन्, त्यसपछि घर आउँछन्, स्कुल त्यो अहिले नै त्यस्तै छ। तर धेरै जसो गाउँतिरको चाहिँ हाम्रो महिला दिदीबहिनी चाहिँ स्कुल जाँदैनन्, उनीहरू घरमै बस्छन्। अहिले पनि त्यस्तै त्यो सिस्टम अझै गएको छैन। मलाई चाहिँ त्यो नाटकमा त्यति गर्दाखेरि चाहिँ मैले अभिनय गरेको छु जस्तो फिल हुँदैन थियो, किनभने मेरो नर्मल लाइफ नै त्यस्तै थियो। गाउँमा सबैको त्यति बेला नर्मल लाइफ नै त्यस्तै थियो होइन, साथीसङ्गीसँग भेट्ने, त्यसपछि खेल्ने, त्यसपछि घाँस काट्न जाने, दाउरा काट्न जाने, बाख्रा चराउन जाने, त्यस्तै नै थियो, नर्मल लाइफ थियो त्यो।
त्यति बेला?
अब चाहिँ यता सीता दिदीतिर जाऊँ होइन। अनि तपाईँ पनि थोरै रोल छ होइन, पँधेरोमा त्यो पानी गर्दाखेरि अब त उजेलीको बिहे हुन लागेछ भन्ने खालको होइन। अनि त्यतिखेर तपाईँले त्यो अभिनय गर्दा चाहिँ कस्तो भएको थियो?
मलाई त्यो अभिनय अभिनय हो भन्ने कुरा परिपक्व थाहा थियो र मलाई सरहरूले यो खालको अभिनय गर भन्नुभयो र मैले एकैपटकमा त्यो अभिनय गरेँ, सफल भएँ।
अनि त्यसपछि तपाईँले अभिनयले निरन्तरता दिनुभयो कि के गर्नुभयो?
त्यो पछिको पिरियडमा चाहिँ त्यही फिल्मभित्र चाहिँ मैले एउटा धान काट्ने ठाउँमा, एउटा ठाडो गीत गाउने ठाउँमा चाहिँ अभिनय पाएको छु। अन्त नै एक दुई ठाउँ भएको थियो, पछि त्यहाँ चाहिँ अब काटियो होला जस्तो लाग्छ।
अहिले त अब तपाईँ अब समाजसेवी यतापट्टि लोलाङमा आयो भने त सीता न्यौपाने नचिन्ने कोही पनि छैन। जसरी अहिले फेसबुकमा चाहिँ उजेलीलाई चिन्नुहुन्छ र लोलाङमा आउनुभयो भने चाहिँ तपाईँहरूले सीता न्यौपानेको नाम लिनुभयो भने सिधै घरमा आउन सक्नुहुन्छ। गीत गाउने भन्नुभयो, अघि पनि गीत गाइरहनु भएको थियो, तपाईँको गीत गाउने सोख हो कि क्या हो?
खासै त्यस्तो त होइन, मान्छेलाई चाहिँ एकदमै मोड अफ भएर, एकदम अँध्यारो मुख लाएर, एकदम सोचेर चिन्तित भएर बस्ने होइन कि मान्छे सधैँ रमाइलो हाँसी खुसी भएर बाँच्नुपर्छ जस्तो मेरो आफ्नो सोख हो। र मलाई सम्पूर्ण दिदीबहिनीहरूले धेरै माया गर्नुहुन्छ र यो दिदीबहिनीहरूको हेराइ हो, सीता दिदी जस्तो भन्नुहुन्छ। दिदीबहिनीहरूको मायाले गर्दा आज हजुरले पक्कै पनि लोलाङसम्म आएर सीता दिदीको नाम लिँदा हरियाली समाजसम्म सजिलोसँग आइपुग्नु भयो जस्तो लाग्छ।
एकदमै सजिलो भयो। र अहिले त तपाईँलाई धेरैले उजेलीको दिदी पनि भन्छन् होला होइन?
हजुर हजुर।
एउटा गीत पनि सुन्नु न यही खुसीको अवसरमा, एकदम राम्रो मिठो गीत गाइदिनुहोस्
कस्तो गीत गाउनुपर्ने?
तपाईँलाई आउने।
एउटा गीत अब यो चाहिँ फिल्मभन्दा बाहिरको भयो। मलाई एउटा गीत अति मनपर्छ होइन, अब कसले रचना गर्नुभयो कसले गाउनुभयो यो पनि थाहा छैन। मुटु छुने लुम्लेको हावाले हावाले मनै छोयो लजालु मायाले, पुनः रेलैमा फुल जस्तै सोल्टिना बसी दिलैमा, पुनः रेलैमा फुल जस्तै सोल्टिनी बसी दिलैमा, हिउँको पानी मोदीको असला, हिउँको पानी मोदीको असला, आफ्नै सम्झी मायालु दिलमा बसाल, आफ्नै सम्झी मायालु दिलमा बसाल।
धन्यवाद। भनेपछि घरमा त एकदमै रमाइलो वातावरण रहेछ है।
एकदमै रमाइलो, एकदमै रमाइलो छ, एकदमै हाँसी खुसी हुनुहुन्छ, गीत गाइरहनुहुन्छ उहाँ सधैँ। इभन टोइलेटमा जाँदा नि उहाँ गीत गुनगुनाइरहनुहुन्छ, उहाँ चाहिँ टोइलेट सिङ्गर पनि हुनुहुन्छ। सुन्छु म कहिलेकाहीँ, रमाइलो हुनुहुन्छ।
भनेपछि दिदीबहिनी के भनौँ म, यो अब जन्मजातै एक खालको कलाकारिता लिएर आउनु भएको रहेछ होइन।
हजुर
तर अब अलिकति ठुलो भएपछि चाहिँ आफ्नै कार्यव्यस्तताले करियर बनाउनेले गर्दाखेरि पाउनु भएन भनेपछि अझै त्यो रहर चाहिँ मरेको छैन तपाईँसँग?
हजुर, मरेको छैन, म अवश्य नै गर्छु। अब चाहिँ मलाई के ऊर्जा थपिया छ भने, पहिला चाहिँ मलाई थाहा थिएन मैले यति राम्रो एक्ट गरेको छु भन्ने कुरा चाहिँ। अब चाहिँ सबैले भन्नुभयो तिम्रो रियल्ली राम्रो छ, यो मिडियामा आऊ, त्यसपछि कुनै यस्तो नाटकहरू गर, यस्तो गर, राम्रो छ भनेर धेरैले प्रतिक्रिया दिनुभएको छ। त्यसपछि मैले बुझेँ कि मेरो साँच्चीकै राम्रो रहेछ भन्ने कुरा चाहिँ बुझेँ। अब चाहिँ म आउन चाहन्छु यदि कसैले अवसर दिनुभयो भने।
ओके, पक्कै पनि नेपालमा अवसरको खाँचो छैन, खाँचो छ त एकदम राम्रो राम्रो प्रतिभाको र उजेली जस्तो प्रतिभाहरूलाई तपाईँहरूले पक्कै पनि अवसर दिनुहुन्छ नि आश छ। अब अलिकति तपाईँले अहिले पनि उजेलीको एकदमै कुनै सिन सम्झिरहने के छ तपाईँको?
मैले चाहिँ मेरो बाहुन र म चाहिँ एकै ठाउँमा हामी नजिकै थियौँ होइन। म चाहिँ सबैले मन पराउनुहुन्छ त्यो सिनलाई चाहिँ। म चाहिँ बिहा गरेको भोलिपल्ट चाहिँ हाम्रो माइत जानुपर्ने हुन्छ, त्यसपछि बाहुन चाहिँ खेलिरहेको हुन्छ। त्यसपछि म नजिकै गएर बाहुनलाई चाहिँ अब त म मेरो घर जान्छु क्यारे, आउँदिनँ क्यारे भनेर भनेको थिएँ, उहाँलाई जिस्काएको थिएँ थोरै। त्यो चाहिँ मलाई एकदम राम्रो लाग्छ।
त्यो सिन गर्दा कति कति टेक खानुभएको थियो?
त्यति धेरै थाहा थिएन, किनभने म पहिल्यैदेखि एक्टिङ चाहिँ एकैचोटिमा टिपिहाल्थेँ, ममा इन्ट्रेस्ट पनि थियो भनौँ, अब के भनौँ, जस 2-3 टेक मात्रामा मैले गरेँ त्यति।
ओके, दिदीको पनि डायलग छ क्यारे होइन, अब त उजेली बिहे गरेर जाने भयो के हेर्थिर भन्ने खालको होइन?
छ।
एकचोटि फेरि सम्झाइदिनुहोस् न हामीलाई।
अब त उजेली बिहे गरेर पोइको घर जाने भए नि, राम्रा राम्रा गहना लुगा लाउन पाउने भए नि, अब त उजेली हामीसँग कहाँ बोल्छ र, उजेलीको कहाँ भुइँमा खुट्टो छ र।
खुट्टो त भुइँमै छ अहिले।
भुइँमै छ।
अनि तपाईँको के थियो त्यसपछि?
मोरीहरू डरलाई आफै गयो भइहाल्यो नि, हामी त जाँदैनौँ अर्काको घरमा, आफै जानुहोस्। यही थियो।
त्यस्तो थियो है।
हजुर, यस्तै केही थियो।
अनि तर त्यो टेलिफिल्म कति भागसम्म प्रसारण भएको थियो?
मलाई थाहा भएन कति भागसम्म चाहिँ, जे होस् लगभग 50-60 मिनट कतिको छ भनेर सुनेको थिएँ। पहिला चाहिँ नेपाल टिभी त्यसपछि कुन कुन च्यानलहरूले दिनुभएको थियो अरे होइन, एक दुई भाग कतिमा सकाउनु भयो भन्ने चाहिँ सुनेको थिएँ मैले।
अब नेपाली फिल्महरू कतिको हेर्नुहुन्छ तपाईँले?
म त्यति धेरै फिल्महरू थाहा छ मलाई कति कुराहरू, तर त्यति धेरै चाहिँ हेर्दिनँ म।
अब
मैले युट्युबमा कहिलेकाहीँ फ्री समय पाएँ भने चाहिँ म हेर्छु। मलाई चाहिँ नेपाली उसमा मनपर्ने भनेको उहाँ जुन दयाहाङ राई हुनुहुन्छ नि, उहाँको एक्टिङ एकदम धेरै राम्रो लाग्छ मलाई। उहाँ चाहिँ एकदम मनपर्छ मलाई, उहाँको एक्टिङ राम्रो लाग्छ मलाई।
नायिकामा को मनपर्छ?
मलाई नायिकामा प्रियङ्का कार्की राम्रो लाग्छ।
अनि सीता दिदीको चाहिँ फेभरेट को हो?
मेरो फेभरेट भनेको नायकमा अत्यन्त मलाई मनपर्ने, उहाँको डान्स राम्रो लाग्ने श्रीकृष्ण श्रेष्ठ, उहाँ चाहिँ हामी सामु हुनुहुन्न। र नायिकामा चाहिँ मलाई जस्तो मिथिला शर्मा दिदी, गौरी मल्ल दिदी, दिजु, उहाँहरू चाहिँ अत्यन्त मनपर्छ।
अलिअलि चेहरा पनि त्यस्तै त्यस्तै आउँछ होइन दिदीको? अनि त सिउँदोमा सिन्दुर लगाएर यसरी साडी अनि तिलहरी लाएर झपक्क बस्नु भएको छ, जहिले यस्तै हो कि आज चाहिँ केही खास विशेष थियो कि?
होइन, उहाँ जहिले यस्तै हुनुहुन्छ, यस्तै नै हुनुहुन्छ जहिले।
यस्तै नै हो।
जस्तो यो नारीहरूको सोह्र श्रृङ्गार भनेको कुरा यो हाम्रो कल्चर हो, संस्कार हो भनिन्छ नि। आजकल चाहिँ यो संस्कार सबैले लाउँदैनन्, कुर्ता सुरुवाल पाइन्ट टी सर्ट यस्तो लगाउँछन् अनि पुराना मान्छेहरूलाई मन पर्दैन। म त केही पुरानै मान्छे हुँ अनि मलाई पुरानो आमाहरूले एउटा सिलक भन्नुहुन्थ्यो पिँढीमा बसेर, ऐ भाँती कपडा नलाई नक्कली मुजो पछाडि थरी, अर्काका पतिले कसो गरी राम्रो देख्छन् भनी सुन्दरी। मलाई यो कुरा चाहिँ मनमा बिजिरहन्छ। त्यो भएर यो भनेको ऐ भाँती कपडा, राम्रो कपडा, सबै भलाजमी कपडा, आफ्नो देश आफ्नो कल्चरको कपडा नलाएर मुजो पछाडि लगाएर चाहिँ नक्कली बनेर अर्काका पतिले कसो गरी राम्रो देख्लान् भनी सुन्दरी, अर्का बुढाले चाहिँ मलाई कसरी राम्रो हुन्छ भनेर यसरी छाँटेर हिँड्छन् केटीहरू भन्न खोजेका।
यो भने के हो? हेर्नुहोस् त उजेलीको यो रूप के हो त?
यिनी त सभ्य नै छिन्, यी त सभ्य नै छिन्।
अनि अब अलिकति बहिनीको बारेमा बखान गरिदिनुहोस् त, उहाँको बानी बेहोरा कस्तो छ, सानोमा कस्तो हुनुहुन्थ्यो, कतिजनासँग प्रेम भएको थियो र बिहे भएको त एकजनासँग मात्रै भएको छ है?
हजुर।
यी साह्रै सभ्य महिलामा उनीलाई मैले साह्रै सभ्य देख्छु, किनकि अरूसँग एकदम बोल्न डराउने, त्यति एकदमै नबोलिहाल्ने। र एउटा कुरा मलाई याद छ, यिनी मकोमा पहिलोचोटि काठमाडौँ आइन्, यिनी एसएसमा पढ्थिन्। मेरोमा काठमाडौँ आउँदा एउटा पल्लो घरको मान्छेले झ्यालबाट देखेछ यिनीलाई। पल्लो घरको मान्छेले मलाई झ्यालबाट हेऱ्यो दिदी भनेर यिनी रातैभरि निदाइनन्। त्यो कुरा मलाई।
कसरी हेर्नु भएको थियो उहाँले?
होइन, जस यस्तो थियो, अलि अँध्यारो थियो होइन, म चाहिँ अँध्यारोदेखि अलि डर लाग्थ्यो मलाई होइन, मान्छेहरूसँग त होइन, अँध्यारोसँग डर लाग्थ्यो। त्यसपछि म सानै थिएँ होइन, त्यसपछि उहाँको घरमा आएको थिएँ, जस मेरो आँखा चाहिँ त्यो अर्को जुन नजिकैको अर्कोको घरमा गएर चाहिँ मैले कोही मान्छेले मलाई हेरिरहेको जस्तो मैले अटोमेटिकली देखेँ। त्यसपछि मलाई एकदम डर लाग्यो, त्यो रातभरि निन्दै लागेन मलाई, किन हो।
अनि
अनि त्यसपछि म नानीसँगै सुतेँ अनि दिदीबहिनी सुत्यौँ। अनि पछि ऊ निदायो, बिहान 4 बजेतिर भएपछि ऊ निदायो। त्यो कुरा मलाई सधैँ ओहो, त्यो एउटा महिलाको डर भनेको लज्जा गहना हो, अनुशासन हो। महिला त्यसरी नै डराइदिएका भए आज समाजमा विभिन्न खालका यही विकृतिका घटनाहरू पक्कै घट्दैन थियो होला जस्तो लाग्छ मलाई।
तर डर सँगसँगै अलिकति हिम्मत पनि हुनुपर्छ जस्तो लाग्छ महिलामा होइन, किनभने प्रतिकार गर्ने क्षमता पनि हुनुपर्छ। जस्तो उहाँले जुन भन्नुभयो नि मलाई त्यो मान्छेले हेऱ्यो डर लाग्यो भने त्यो भन्ने आँट पनि हुनुपर्छ जस्तो लाग्यो होइन। अनि दिदीको चाहिँ कति वर्षमा बिहे भयो?
लगभग मेरो त बालविवाह नै भयो।
हो र तपाईँ चाहिँ उजेली पर्नुभयो कि क्या?
कथामा उजेलीको बालविवाह भयो, रियलमा उजेलीको दिदी नक्कलीको बालविवाह भयो।
ए तपाईँ नक्कली पर्नुभयो होइन?
यिनीले मैले धारामा जिस्काइरहँदा यिनीले मलाई के भनिन् भने नि, ऐनाको डायलग, अब त उजेलीको बिहे हुने भयो नि, उजेली त पोइको घर जाने भयो नि भनेर मैले चाहिँ डायलग दिँदा उजेलीले मलाई नक्कली डाललाई आफै गए भइगयो नि पोइको घर, हामी त जाँदैनौँ, पढेर ठुलो मान्छे बन्छौँ भनेर यिनीले त्यति बेला मलाई नक्कली भनेछिन्।
भनेपछि कति वर्षमा बिहे भयो त? बालै विवाह भएपछि 12, 13, 15?
15 वर्षमा, 15 वर्षमा
माघी विवाह, भागी विवाह, प्रेम विवाह।
माघी विवाह बाबा आमाले दिनुभएको हो। त्यति बेला हाम्रो त भागी विवाह, यस्तो प्रेम विवाह, अहिलेको जस्तो यो लभ भन्ने यस्तो कुरा थाहै थिएन।
15 वर्षको बिहे गरेर अहिलेसम्म कसरी चलिरहेछ परिवार?
ओहो, अत्यन्त खुसी, अत्यन्त रमाइलो, अत्यन्त। जुन दिन मैले मेरो श्रीमानलाई 15 वर्षको उमेरमा चाहिँ मैले श्रीमानको एउटा ओहदा ठाउँमा पाएँ, म आजसम्म अत्यन्तै खुसी, संसारमै नभएकी खुसी, मलाई यति खुसी माया दिनुभएको छ। अनि त छोराछोरी पनि ठुला भइसके, छोराछोरीले पनि त्यति नै मामु भनेर केयर गर्ने, माया गर्ने भइसके। म संसारकै भाग्यमानी महिला जस्तो लाग्छ।
कतिजना सन्तान हुनुहुन्छ?
पहिला नानी छिन्, त्यसपछि दुईटा बाबु छन्, 3जना।
एकदमै खुसी सुखी परिवार छ। र तपाईँको चाहिँ वैवाहिक जीवन कस्तो छ? भर्खर भर्खर विवाह छ होइन?
हजुर, मेरो चाहिँ 3 वर्ष अगाडि बिहा भएको, त्यसपछि मेरो चाहिँ लभ म्यारिज भनौँ,
कति वर्षको प्रेम?
10 वर्षको प्रेम। मेरो अहिले सानो बाबु छ, 14 महिनाको बाबु छ। यसरी नै दिनहरू गइरहेछ मेरो।
अब श्रीमानसँग कहिले हुन्छ त भेट?
छिट्टै हुँदैछ, उहाँ आउँदै हुनुहुन्छ छिट्टै भन्दै हुनुहुन्थ्यो उहाँले, भेट्न मन लागिरहेछ, म आउँछु भन्नुहुन्थ्यो। अब 2-4 दिनमा सायद आउनु होला उहाँ पनि। हजुर,
श्रीमानको के कुरा खास लाग्छ तपाईँलाई?
उहाँको केयरिङ गर्नुहुन्छ, त्यो चाहिँ मलाई साह्रै मनपर्छ। हुन त सबैले सबैलाई गर्छन् केयरिङ, अरूभन्दा नि केयरिङ धेरै गर्नुहुन्छ मलाई, यसो गर उसो गर भन्नुहुन्छ। मैले कति कामहरू गर्न जानेको छैन, त्यो कामहरू चाहिँ उहाँले सबै कभर गरिदिनुहुन्छ, सिकाइदिनुहुन्छ, त्यो चाहिँ एकदम खुसी लाग्छ।
अर्को तपाईँको मुटुको टुक्रा हुनुहुन्छ यहाँनिर। कति कति वर्ष कि महिना?
यस, मेरो मुटुको टुक्रा 14 महिना हुनुहुन्छ। से हाई बाबा, से हाई, नमस्ते नमस्ते।
14 महिनाको। हाई नमस्ते भनिदिनुहोस्। नाम के राख्नु भएको छ?
Sushant Sapkota.
Sushant Sapkota.
Sushant,
Sushant, hello, नमस्कार।
hi भन, नमस्कार भन, भन राजा।
नमस्कार। एकदम हेल्दी हुनुहुँदो रहेछ सुशान्त।
हजुर,
ए, मन्टेसरी पठाउने गर्नु भएको छ?
होइन, मैले आफै हेर्छु म, किनभने म फ्री छु, घरमै छु, त्यही भएर म आफै हेर्छु।
हुन त अब भोलि पर्सि सन्तानले जे चाहन्छन् त्यही हुनुपर्छ होइन?
हजुर, थोरै समय सन्तानलाई नै दिनुपर्छ, किनभने मैले यत्रो लाइफ मेरो जबमा बिताएँ, त्यसपछि पढाइ गरेँ, अब 1-2 साल त बच्चाहरूलाई दिनुपर्छ जस्तो लाग्छ मलाई। थोरै 2 वर्ष चाहिँ दिनुपर्छ।
अब यो मुटुको टुक्रालाई चाहिँ के बनाउने सोच गर्नुभएको छ?
हामीले के बनाउनु भन्दा नि उनीहरू के बन्न चाहन्छन् अब त्यो चाहिँ बुझ्नु जरुरी छ। मैले यो बनोस् भनेर ऊ मेरो इच्छा अनुसार जाने होइन, उसको केमा चाहना छ म त्यही अनुसार चाहिँ उसलाई अघि बढाउने विचार छ मेरो।
ओके, जीवनमा अहिलेसम्म यति धेरै, अब अहिले त नाम पनि भयो, दाम पनि राम्रो छ, सन्तान सुख पनि छ, श्रीमान पनि हुनुहुन्छ होइन?
हजुर हजुर हजुर,
तर पनि यति हुँदाहुँदै पनि जीवनमा यो कुरा चाहिँ भएन भनेर केही चित्त दुखाइ छ?
त्यस्तो केही चित्त दुखाइ छैन, किनभने म मेरो लाइफदेखि खुसी छु होइन, खुसी छु, सबै चिज छ ममा। श्रीमान हुनुहुन्छ, त्यसपछि मेरो नाम छ होइन, त्यसपछि जब छ, त्यसपछि यति राम्रो बाबु छ, म खुसी छु। संसारको सबैभन्दा खुसी नै मै, अनि त्यसपछि सबैभन्दा आनन्द नै मलाई छ जस्तो फिल हुन्छ मलाई।
अनि आमा बुवा
मेरो आमा बुवा चाहिँ गाउँमा हुनुहुन्थ्यो, अहिले चाहिँ आमा बुवा हुनुहुन्न, किनभने उहाँ मेरो मम्मी चाहिँ अहिले सानैमा बित्नुभयो होइन। उहाँ चाहिँ म 15-20 वर्ष हुँदा बित्नुभयो।
कति वर्षको हुँदा?
त्यसपछि बुवा चाहिँ 2-3 वर्ष अगाडि बित्नुभयो। उहाँहरू गाउँमै हुनुहुन्थ्यो, उहाँहरू हेल्दी हुनुहुन्थ्यो होइन। त्यसपछि मम्मीलाई चाहिँ प्रेसर के यस्तो बिमारी हुनुहुन्छ भन्ने सुनेको थिएँ मैले, तर त्यतिखेर अब गाउँ हस्पिटल यतातिर ल्याउनु चाहिँ भ्याइएन, उतै गाउँमा चाहिँ उहाँको डेथ भयो।
अब अहिले तपाईँलाई यति धेरैले चिन्छन्, यति धेरै मिडिया आउनुहुन्छ होइन, जुन अलिकति यो सुखद समाचार अथवा खबर चाहिँ आमा बुवाले पनि हेर्न पाइदिए भए कस्तो हुन्थ्यो भन्ने लाग्दैन?
हजुर हजुर, है, सुन्नुभएको भए खुसी हुनुहुन्थ्यो, एकदम खुसी हुनुहुन्थ्यो। त्यही बेला नै सबैले जस्तो यस्तो जुन खिच्नुभयो यो प्रोग्राम जुन बनाउनु भयो त्यतिखेर त्यो डकुमेन्ट्री, मेरो बुवा आमा एकदम खुसी हुनुहुन्थ्यो। मेरो छोरी त यस्तो भई यति गर्न सक्ने भनेर धेरै खुसी हुनुहुन्थ्यो। अहिले चाहिँ आएर मलाई के फिल हुन्छ भने यति यति धेरैजनाले माया गरिदिनु भएको छ, मेरो छोरी यति भई, त्यसपछि मेरो छोरीले सबैले चिन्नुहुन्छ भनेर चाहिँ उहाँहरू अझै खुसी हुनुहुन्थ्यो। अर्को कुरा मेरो बुवालाई चाहिँ सधैँभरि, बुवा भर्खर 3 वर्ष भयो बित्नु भएको, मेरो बुवालाई चाहिँ सधैँभरि सबैको बिहा भइसक्यो, मेरो कान्छी छोरीको चाहिँ बिहा भएको छैन। मेरो त्यतिखेर बिहा भएको थियो तर बच्चा भएको थिएन। उहाँलाई चाहिँ मेरो बच्चा हेर्न साह्रै भित्रैदेखि नै एकदम चाहना थियो, तर त्यो चाहिँ हेर्न पाउनु भएन उहाँले। मलाई साह्रै दुःख लाग्छ त्यो चाहिँ।
तर मलाई लाग्छ अहिले आमा बुवाको सबै अभिभार चाहिँ दिदीले निभाउनु भएको जस्तो लाग्छ होइन, यति फरासिली दिदी पाउनु भएको छ।
हजुर हजुर हजुर।
धेरै धेरै धन्यवाद। अब चाहिँ हामी श्रीमान आएपछि एकदमै रमाइलो कुराकानी गर्नेछौँ। तपाईँहरूको माया प्रेम एकअर्काको हेरचाह एकदम धेरै धेरै धन्यवाद र सीता दिदीलाई धेरै धेरै धन्यवाद। अन्त्यमा उजेली भनेर हेर्ने र अहिले चाहिँ वृन्दा अधिकारी भनेर चिन्नेलाई के भन्न चाहनुहुन्छ?
तपाईँहरू सबैलाई हृदयदेखि नै म धन्यवाद दिन चाहन्छु। यति धेरै माया गर्नुभएको छ, यति धेरै सुझावहरू दिनुभएको छ, यति धेरै उहाँहरूले चाहिँ अर्को पनि गर्नुहोस् है, ती तपाईँलाई यस्तो अवसरहरू आउँछ भनेर जुन मलाई भन्नुभएको छ, म तपाईँहरूको चाहना अनुसार अवश्य पनि आउन चाहन्छु। यो क्षेत्रमा थोरै समय दिन चाहन्छु, छिट्टै आउँदैछु भन्न चाहन्छु उहाँहरूलाई चाहिँ।
धन्यवाद सीता दिदीलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद सम्पूर्ण। सर्वप्रथम त म जुन युनिसेफले एउटा फिल्म बनाएर आज उजेलीलाई यो ठाउँसम्म ल्याइदिनु भयो, सर्वप्रथम त म जुन यो कल्पना गर्ने जुन युनिसेफको अब को को हुनुहुन्छ उहाँहरूलाई एकदम हृदयदेखि नै आभार व्यक्त गर्न चाहन्छु। र अर्को पक्ष छ हाम्रो सरहरू जुन प्रोग्राम लिएर जानुभएका सरहरू हुनुहुन्छ, उहाँहरूले पनि एउटा रसुवा जिल्लाको दुर्गम ठाउँमा रहेर चाहिँ अत्यन्त स्ट्रगल गरेर हिलो माटो धुलो अनि अरूको ससाना बच्चाहरूलाई चाहिँ लिएर 2-3 महिनाको अवधिसम्म लाएर चाहिँ उहाँहरूले एकदम स्ट्रगल गरेर चाहिँ यो प्रोग्राम तयारी गर्नुभयो। उहाँहरूलाई पनि एकदम आभार व्यक्त गर्न चाहन्छु। र आम दर्शक श्रोताहरूलाई के भन्न चाहन्छु भने तपाईँहरूको माया ममता स्नेहलाई हामी कदापि पनि भुल्ने छैनौँ र अबका बाँकी दिनमा पनि योभन्दा अझै धेरै माया गर्नुहुन अपेक्षा आशा राखेको छौँ भन्दै बिदा हुन्छु। हस्, धन्यवाद।
धन्यवाद, बाई बाई गरिदिनुहोस् क्यामेरामा।
Bye bye, bye bye, say bye bye, say bye bye.
धन्यवाद, फेरि भेटौँला। Bye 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 bye.